उच्यो उच्यो भयो, तयार भयो। आलु छोडाएको मान्छेको आलुको त बोक्रै छ यहाँ, के छोडाएको खै, बोक्रै छ आलु छोडाउने मान्छे।
हेरिसक्यो। ए बिर्सेछु कि।
खोर्सानी पछि टोक्न मलाई
खोर्सानी पछि टोक्ने, खोर्सानी त्यो दुइटा जति निकालेर बिहान त खासै पिरै भएन। दुइटा टक्कै निकालेर दुइटा पिरो त खानु पऱ्यो नि, हरियो खोर्सानीहरू खानुपर्छ क्या, राम्रो हुन्छ बच्चाहरूले होइन।
हजुरलाई त केहीले पिरो बनाउँदैन। हो।
ल ए यो ऊ पनि सबै यो पनि हाल्ने, गाजर साजर यिनीहरू पनि हाल्ने।
हजुर।
हाल्ने हो।
सपनाको पुग्छन् त्यो लसुनहरू फालेर। ल साथी तरकारी त हेरेकै छैन भाइ, न त यादै नभएर तरकारी त तातो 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 पाक्दो रहेछ पाक्दो रहेछ पाक्दो रहेछ पाक्दो रहेछ पाक्दो रहेछ, तातो तातो भयो। के लिनु गएको फेरि बाहिरतिर भयो सानो? के लगाइसक्यो? ल त्यो के लगाइसक्यो, छोडाइसक्यो होइन? ल ठिक छ। उता त्यहाँ त्यसमा हालेर राख्दै थियो उतै फोहोर फाल्नेमा।
हजुर।
अनि अहिले मम्मीले पखाल्छ छु है।
आलुमा शुद्ध मामुको रङ आउन
भयो
त माझेर पकाइहाल्छ नि, माझेर पकाइ
थालिसक्यो।
त्यही हाल्छ नि
आलुमा शुद्ध मामुको रङ आउन थालिसक्यो।
आलुमा सुद्धा आयो है, त्यही भएर होइन।
आउँछ।
साबुन लाएर हात धोएर अनिखेरि त्यो काट्नु ल। अनिखेरि लगभग लगभग तयार भइगयो नि अब त।
हो।
हो ल तयार भयो। के चपा आलु, के चपा आलु, कतै खानुपर्ने आलु भुटेर नि खाने छ, उसिनेर नि खाछ, पकाएर नि खाछ, सबै गरी खाछ।
हजुर। मेरो बानी यस्तै हो।
पाखालाई त्यो आलुको लागि
ओचो मामुजान अनि मसिनो मसिनो बनाए नि हुन्छ ल।
मसिनो
टक्क मरमसला हालेर सट्ट झान्नु पऱ्यो, झानेपछि च्वाइँ हुन्छ, तयार भइहाल्छ। के भयो यो ब्लग? यो मामुले जहिले यस्तै गर्छ। अनि फेरि मलाई त अस्ति भर्खर तातपानी अहिले त्यो पाँच हात गरेर त तातपानी हाल्दा त जाम भइसक्यो।
त्यो खैरोको कुच्चो स्टिक
अनि त्यो गरिहाल्नुपर्छ, नभए बिगेको हुन्छ फेरि, त्यो खोल्नु पऱ्यो भने साह्रै ज्या हुन्छ त्यो।
यहाँ यो मुनिको अस्तिमा कस्तो ज्याउ भएको थियो अस्ति नै।
अनि ज्या हुन्छ त्यो तातपानी हाल्नुपर्छ गर्नुपर्छ नि। बेलुका तातपानी तताएर एक भाँडा हालिदिइहाल्यो त अनि ठिक हुन्छ। त्यो भन्दाखेरि क्या त्यो साग पखाल्छ, साग सुई सुई त्यत्तिकै हुन्छ, आलुको बोक्राहरू त्यही हुन्छ, अनि त्यही भएर नि त्यो जाली राखेर नि तिमीले त्यही ढङ्गले काम गरे पो जाली राखे पनि हुन्छ।
त्यही भएर त्यो जाली एउटा पुरानो त्यो जाली राखेको
त्यो जाली राख्यो नि त्यो जाली यता उता सरिरहन्छ, त्यो सरिसकेपछि जसरी पनि त्यही जान्छ।
पानी धेरै भरेपछि फोहोर भइहाल्छ नि माथि।
त्यही त कि त्यो जालीमै गरिरह्यो भने छुट्टै कुरा, नभए कहाँ हुन्छ त्यसरी। त्योभन्दा सर पखाल्ने उ गर्ने भइहाल्छ। अनिखेरि अचार बनाउनु पऱ्यो क्या, अचार
अचार
झान्नु पऱ्यो नि त।
झार्नु पर्यो।
त्यहाँ के अब एउटा त्यो झान्नु पऱ्यो अरे होइन, तिमी के आयो क्या
हजुर
होइन।
मिल्छ होइन, बत्ती फ्लिकर भयो होला।
त्यही त होइन, झान्नु पऱ्यो रे, मामुलाई नजानिकन भएन रे गाइजहरू होइन।
बत्ती
अन्त ट्याक्कै हो देखेको छ नि अचार आलु गाजर काँक्रो प्याजहरू धनियाँहरू सबै हालेर मोलेर ट्याक्क अचार बनाउनु लागेको।
ए देखिएछ। हजुर हजुर
अब सर्लक्क त्यहाँ तेल हाल्नु पऱ्यो, अनि त्यसपछि होइन पहिला टक्क मोलमाल गर्नु पऱ्यो अलिअलि।
अचार भन्छ।
अनि फेरि कस्तो हल्लिरहेको छ नि मोबाइल, हल्लियो भने त्यो भिडियो राम्रो हुँदैन नि त, नहल्लाइकन खिच्नुपर्छ, बुझ्यो नि, नहल्लाइकन खिच्नुपर्छ।
हस्
ल तिल चाहियो भने त तिल नहाल्ने कि हाल्ने त, तिल त हाल्नु पऱ्यो।
हाल्ने तिल थोरै अलिअलि मात्र छ।
तिल अलिकति जति छ हाल्ने, अब ठिकै रहेछ, जति छ त्यति हाल्ने पुग्छ। खानु मन लागेको खाउँ न भनेपछि खानु मन लाग्यो तिल भने जति छ त्यति हाल्ने अब होइन त।
हजुर हो, जति छ त्यति हाल।
तिल भनेको जति छ त्यति हाल्ने। अब यहाँ तोरी तेलले अलिकति झार्नु पऱ्यो होइन, तेल झार्नु पऱ्यो, अलिकति मेथी हाल्नु पऱ्यो, हो कि होइन।
हजुर हो।
पहिला यहाँ अब नुन हाल्नु। के छ यहाँ आलु भैँमा यहाँ पोख्यो क्या, चिप्लिन्छ फेरि
के भयो, के पर्यो?
आलु त्यहाँ भैँमा टेक्यो जस्तो छ कि।
हेर्छु ल, हेर तिमी बिस्तारै हेर्नु।
मैले चाहिँ भने बाबुले भने होइन,
मलाई चाहिँ केयरफुल हो भने।
अब यहाँ ग्यास अलिकति होइन यति हालौँ, मेथी झानौँ।
हजुर
ए है त्यहाँबाट सानो के मान्छेको ढाड मात्रै खिचिरहेको छ हाम्रो अहिले सबै हाल्नु।
होइन साँच्चै आइरह। हजुर
यति झान्ने अब एकछिन रोक्यो नि हुन्छ।
त्यही मामु
गयो हो, तातो पानी हाल्नुपर्छ नि जान्छ क्या। अहिले माथिबाट समाएर गुजु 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 यसरी कुचु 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 हालेर हो त्यसरी सबै पलमा त्यो बिचकोमा मेन बिचकोमा हान त।
माथि टुप्पोमा छिराको भित्र बाहिर भित्र बाहिर
हो त्यहाँ मेन बिचकोमा हो, त्यहाँ मेन बिचकोमा हो, त्यसरी हान्नु न ल। हो त्यहाँ त्यसरी हान त। ल बाबु यहाँ त्यो म यहाँ आलु झान्ने बेला भयो ल। अब झान्नु पऱ्यो नि त स्वाइँ पारेर होइन। ल यसरी झानेपछि अनि स्वाद आउँछ नि त। आलु उसिन्यो, यसरी उसिन्थ्यो नि त आलु होइन। टक्क मोलमाल गर्नु पऱ्यो। केटाहरूले पनि चलाउनु
के हाले भर्खर?
त्यहाँ के अरे चलाउँदाखेरि आलु गएको थियो एउटा होइन, त्यहाँ चलाउँदाखेरि एउटा आलु उसिटिएको थियो, त्यसलाई नि कहाँ छोड्नु हो कि होइन।
ए हो हजुर हो फाल्ने हुन्न नि।
त्यही पनि हाल्यो, त्यही पनि हाल्यो, एकचोटि अलिकति पानी हाल्नु पऱ्यो।
अब त्यही पानी चाहिँ हाल्ने।
अलिक रसिलो हुन्छ नि त पानी हाल्यो भने, धेरै हाल्दैन, अलिकति मात्रै हाल्ने। कतै गयो माम्दन?
ए
त्यो बेला बेला पानी हालिरहनु पर्छ क्या, तिमी भन्छ राख्दैन हो कि होइन? भने भने ल गाइजहरू मजाले दामी भएन, तिल धेरै चाहियो, तिल यति भयो भने पुग्यो नि, हो कि होइन?
हो हो दामी देख्यो
दामी भइगयो नि, यस्तो दामी अचार भयो त। एक चम्चा तिलले नै यस्तो दामी अचार भएन।
भइहाल्यो नि। माउ त पुग्दैन भनेर नहाल्ने सोचेर होला।
मामु पुग्यो भनेर नहालेको, अनि अलिकति अझ अलिकति रसिलो बनाउनु पऱ्यो।
हो अब भयो होला।
ल ल अब त्यो टोक्यो नि त, खिचिरहनु पर्दैन।
मन
ल अचार चाख्यो, मिठो छ?
उता लिएर आऊ। मिठो
त्यो भात खाने लिनु छ भन, दिनु छ भने मिठो भएको छ?
मिठो
माम्दैन मिठो छ अचार?
मिठो छ।
चाखेको
हो
यस्तो मिठो
कस्तो मिठो?
धेरै।
धेरै मिठो माम्दैन? धेरै मिठो।
मिठो छ।
मैले बनाएँ भने त मिठो हुँदैन त। अब यहाँ तरकारी ठ्याक्क पाक्यो, अनि तरकारी पाकिसकेपछि अब भात खाने बेला पनि होला, 6:30 भइसकेछ, बिस्तारै खाने बेला पनि होला।
अनि
अब तरकारी हेरौँ, अनि हेर्नु त भइगयो ल।
रस हाल्यो
रस अलिअलि अनि ग्रेभी जस्तो बनाउनु बिहान जस्तै हुन्न, बिहान जस्तै अलिक ग्रेभी ग्रेभी बनाउने।
हुन्छ, बिहान जस्तै हुन्छ।
के हुँदैछ केटाकेटीहरू? त्यो भोक लाग्यो क्या मामु? अनुहार त पुरा भोक लागेको जस्तो छ त।
ए होइन, त्यो
कहाँ गयो हाकिम साहब? खोइ हाकिम साहब के भोक लाग्यो र? अनि कहाँ कुना कुना गएको? कुना कुना गएर मोबाइल हेरेर आयो क्या लुकी लुकी? अन्त कुना कुना कहाँ कुना कुना जाने अरे खोइ? ए त्यो मोबाइल हेर्ने नि कुना कुना चाहिँ भोक त लागेको छैन नि धेरै रे। दिउँसो त्यत्रो खाएको होइन, अब एकछिनमा खाने नि पाक्यो बल्ल, एकछिन सेलाउनु नि, अब एकछिन सेलाउँछ नि खाने बिस्तारै हुँदैन। ल ल ल अब एकछिनमा खाने पाक्यो, अलि एकछिन सेलाओस् न, पाक्ने बित्तिकै नि किन त्यो उ गर्नु।
एकछिन वेट गर न।
के गर्छ माम्दैन नि भोक लागिसकेको जस्तो मुख मिटाउनु थालेको छ, अचारको स्वाद लागेर हो कि जिब्रोमा होइन त।
छैन छैन होइन,
ल यस्तो यहाँ भइसक्यो, ल पाक्नु पाकिसक्यो, अचार बनिहाल्यो। ल अचार बनिहाल्यो। अनि के अरे यो खोर्सानी भइहाल्यो, यता यो तलको लागि अचार भइहाल्यो, यता यो सागमा झोल भइहाल्यो होइन, यता भात पाकिहाल्यो। अनि हाकिम साहब उछिटेर फेरि यहीँ आइपुगिसकेको रहेछ। अनि फेरि त्यो भएन नि त। ल अब खाने एकछिनमा 5-10 मिनट सेलाउँदै गर्दा ठिकै हुन्छ। ल बाहिर बाहिर यिनीहरू के भयो के भयो के भयो के
त्यो थोरै हुन्छ, केही नि हुँदैन।
यहाँ पनि यहाँ पनि
के त्यस्तो एक दुई थोपा त भइहाल्छ नि भने त टन्नै पोख्यो हो कि एक दुई थोपा त्यो ल्याउँदाखेरि त्यो कचौरामा छचल्किन्छ, पोखिहाल्छ नि अलिअलि।
यहाँ पनि छ।
अनि अलिअलि पोखिँदैन त, छचल्किन्छ ऊ हुन्छ। के भोक लाग्यो त्यहाँ माम पस्किनु भन मामुलाई, जानु माम पस्किनु भन मामुलाई, माम पस्किनु भन, माम पस्किसक्यो भन न, भोक लागिसक्यो। भोक लागिसक्यो नि, दिउँसो बिस्किट मात्रै खाएको अनि भोक लाग्दैन त। दिउँसो बिस्किट मात्रै खाएको, चिया र बिस्किट, अनिखेरि भोक लाग्दैन त। के गर्छ अरे? अनि त्यो बोतलमै छ नि, त्यो कप चाहिँ पखाल्ने राम्ररी मजाले।
बिस्तारै
अनि फेरि हावाको लहरसँगै
हजुरहरूले गिलासमै होस् बोतलबाट।
होइन बोतल
गिलासमा खाउनु सानो, त्यो कपमा किन, सिसा कपमा किन? गिलास छैन त्यहाँ?
एउटा गिलास त्यो गना जस्तो भयो क्या सानो
त्यो गिलास त्यो भाँडो त्यो साबुन भयो, त्यो मजाले माझ्नुपर्छ नि।
होइन, साबुनको होइन, अर्कै उ आयो
हजुरहरूले कपमा।
होइन, हाम्रो बोतलै हुन्छ। उहाँ छ भने बोतलमा पानी सानो,
बोतल
हस्।
ठुलै छ अरे होला उसको लागि।
बोतलमा चाहिँ थाप्नु पर्दैन। त्यही त बोतलबाट खनायो हुन्छ भने के,
ए
बोतल छ भइहाल्यो नि सानो
बोतलबाट खनायो हुन्छ भने के,
अलि
बोतलबाट खनायो हुन्छ भने। ल पस्यौँ खाउँ,
हस्, अब थपाउँदा पानी
थपाउँला। ए पहिला माम खाने, पहिले पानी यसो भने अनि कहाँबाट माम रुच्छ भन्ने। यत्रो बेर खेल्यो कुद्यो कुद्यो, त्यतिखेर पानी खाने हो नि।
के
जब माम खान लाग्यो उ गर्ला अनि पानी खायो हुन्छ, अनि फेरि कहाँबाट माम रुच्छ त, हो क्या?
झोलाले
ग्रेभी
ग्रेभी कति मिठो साग छ सकिहाल्यो।
कति मिठो साग छ, यस्तो छ ग्रेभीवाला। पश्चिम माम हुँदैन, पश्चिम भोक लागिसक्यो बाबा, पछि के गर्ला त
पेटमा अचार हाल्छ, किन मन पराउँदैन।
होला। मन पराउने नपराउने मिठो र नमिठो कुरा हो नि खानको लागि त। खानाको लागि मिठो र नमिठोको कुरा हो, मन पर्ने र नपरेको त कुरै भएन नि। ल ल खाम खाम ल। ल गाइजहरू, हाम्रो अब खाने बेला हुन लाग्यो। अहिलेको लागि अब यस्तै छ, अचार सचार टक्का टुक्का पारेर।
छानीलाई हेर त।
ल उसलाई त ज्वाइँलाई सम्मान गर्नु पऱ्यो। ल हेरौँ, कचौरो कचौरो प्लेट, दुईवटा प्लेट दुईवटा कचौरो कपमा थालमा।
प्याज
समान
ल ल ल खाम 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 बाबा खाम, मजाले खाम केटा खाम। खाने बेला चाहिँ मजाले खाम, यहाँ नगरिकन त्यो सागहरू खाने ल मजाले घप्पा घप खाने सागहरू पनि बुझ्यो हो कि है?
हो।
सागहरू पनि मजाले खाने, मिठो छ सागहरू पनि मजाले खाने। ल खाने मजाले खाने। मलाई पनि कचौरामै हाल्दे
छैन कचौरा
ठिकै छ, मैले धेरै कचौरामा हाल्नु पर्दैन, त्यसैमा हुन्छ।
पर्दैन, मैले बनाएर तिमीलाई त्यो अचार चाहिँ मैले बनाइदिएको र चाहिँ ग्रेभी नै हो कि
हालौँ हालौँ अचार पनि हालौँ, अचार हो ट्याक्क। खोइ खोर्सानी, खोइ खोर्सानी, दुईवटा खोर्सानी पखाल बाबा, दुईवटा खोर्सानी।
खुर्सानी ल्याएछु खुर्सानी।
त्यो अलिक खासै पिरो रहन्छ, पिरो भयो भने एउटा खाने, नपिरो भयो भने दुईवटा खाने, अझै पनि पिरो भयो भने तिनवटा खाने। खोर्सानी त खानु पऱ्यो नि त, मैला भने।
एक झोला सकाउन सकिन्छ, एक झोला पिरो छैन भने
पिरो छैन भने त एक झोला किन एक बोरै खान सकिन्छ नि, पिरो नभए खोर्सानी जति पनि खान सकिन्छ नि।
पिरो भए दुइटा।
पिरो भयो भने त आधी पनि सकिँदैन नि। अब हेरौँ न पहिला, बिहान त एउटा पनि पिरो थिएन, बिहान त एउटा पनि पिरो थिएन, अब अहिले चाहिँ कस्तो छ। ल गाइजहरू, साथीभाइहरू, सुरु गरौँ है त। उचुमा त फेरि साग केलाउनु लाग्छ त।
किन राख्न बेलुका सजिलो, बेलुका सजिलो हुन्छ भनेको
हजुर भने भने बेलुका सजिलो हुन्छ भने केलाउनु लाग्छ होला। एउटा खिचेर फेसबुकमा हालिदिउँ त, अस्ति टिप्या त हालेको छ।
पर्दैन। केलाको चाहिँ नहाल्छु होइन, हातसँगको हुन्छ अनुहारमा
के हुन्छ अरे?
हातको हालेर हाल्छु,
हातको हालेर हुन्छ साग केलाएको।
नहाल्छु न, अलि राम्रो भएर हाल्नु बेलुका चाहिँ अलिक राम्रो भएर हाल्छ न।
के अरे मान्छे राम्रो कि साग राम्रो?
सबै दुइटै राम्रो।
दुइटै राम्रो हुन्छ गाइजहरू। यो चाहिँ हाम्रो बेलुकाको लागि अहिले पकायो, यहाँ अहिले पकायो यहाँ छ अहिले खानको लागि। यो लट्टेको साग कता के भयो फेरि यो स्ट्यान्ड नमिलेर। अनि यो चाहिँ अब बेलुकाको लागि भने होइन। ल ल खिलाउँ आज चाहिँ, अनि भोलि बेचै टिपौँला। अहिले रहेछ साग त दिनमा एकचोटि त खानु पऱ्यो नि। यो पनि पाक्न आँटिहाल्यो। ल ल के भोक लाग्यो र छैन अब त, अब पाक्नु पाक्न आँट्यो।